म चाहिँ सन्चो छुइनँ है साथीहरू, रुगा मार्गीले यस्तो डेन्जर सताइरहेको छ, यस्तो डेन्जर सताइरहेको छ होइन।
त्यहाँ म दाल सिटी लाउँदैछु।
अहिलेसम्म यत्रो छ, अरूको फलिसक्यो, मेरो भने यत्रो यत्रो छ, तर पनि गइरहेको छु। मुन्टा यो हाम्रो। सेवा सबैजनालाई स्वागत छ आजको फेरि मेरो नयाँ भिडियोमा। सबैजना सन्चै हुनुहुन्छ होला, आरामै हुनुहुन्छ होला भन्ने आशा लिँदै म आज पनि तपाईँहरूको सामु आइसकेको छु जुनी राई। अनि म चाहिँ सन्चो छुइनँ है साथीहरू, रुगा मार्गीले यस्तो डेन्जर सताइरहेको छ, यस्तो डेन्जर सताइरहेको छ होइन। म चाहिँ कस्तो खालको भन्दाखेरि हल्का ज्वरो अनि एकदम हाच्छिउँ आएको आएकै अनि एकदम नमजा भइरहेछ। म चाहिँ त्यसरी नै भइरहेको छु अहिलेको समयमा चाहिँ। अनि आज पनि अलिकति समयपछि मैले भिडियो लिएको छु। सो अन्त्यसम्म हेरेर साथ दिनु होला। जति पनि नयाँ श्रोता साथीहरू हुनुहुन्छ सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु। अनि यो मेरो रुगा मार्गी चाहिँ कहाँबाट सुरु भयो भन्दाखेरि चाहिँ हामीले चाहिँ बुनुहरूसँग भेला भएर एक थाल आँप बजाइदिएको, त्यहाँदेखि त चट जुनु राईको, त्यहाँदेखि चट काल निम्तिसक्यो, मर्छु होला जस्तो पनि लागिरहेछ हौ मलाई। अनि भिडियो त सुरु भइ नै हाल्यो। अब जति नै नसके पनि खाना सब्जी त बनाउनु पऱ्यो नि त। अब अलिअलि त्यति धेरै नै भएको छैन भने त म खाना सब्जीहरू बनाउँछु, घरको यताउति गर्छु। जति नै बिरामी भए पनि जति सुत्यो उति बिराम हुन्छ जस्तो लाग्छ।
त्यहाँ म दाल सिटी लाउँदैछु।
अनि दालमा मिसाएर खानको लागि चाहिँ एकदमै मिठो हुन्छ फर्सीको मुन्टा। अब म फर्सीको मुन्टा बारीमा टिप्न जान्छु। यस्तो भयो, बारीमा आइसकेँ फर्सीको मुन्टा टिप्नको लागि। अनि यसपालिको काँक्रा त हेर्नुहोस् न, मेरो त यो के भएको, अहिलेसम्म यत्रो छ, अरूको फलिसक्यो, मेरो भने यत्रो यत्रो छ, तर पनि पछि भयो भने त राम्रै हो। अनि साथमा मेरो बोडी फरिलाछ, बोडी फरिलाछ, ओ my God, टन्ने बोडी। जहिले पनि म यो रोप्छु कि, अनि अलिअलि फलाउँछ खानको लागि। यहाँ चाहिँ ड्याम्मा टमाटर बारी थियो, अनि टमाटर चाहिँ रित्तियो। अनि त्यसपछि मैले रोपेँ यहाँ बोडी, अनि त्यसपछि रोपेँ काँक्रा, अनि सबै मिक्स माक्स गरेर रोपेको छु। अनि यता फर्सी पनि रहेको छ, यस्तो छ क्या फर्सी पनि, हेर्नुहोस् न, लागेकै छ क्या, लागेकै छ। अलिअलि जति टिप्यो उति राम्रो हुन्छ भन्छन्। त्यसपछि आएँ म यता, यतातिर चाहिँ अलिकति धेरै छ फर्सीको बोट, ठुल्ठुलो भइसकेको छ। लट्टेको साग पनि यति छ कि यति छ कि है, कति छ। अनि यिनीहरू चाहिँ म टिप्न गइरहेको छु। मुन्टा यो हाम्रोतिर फल्ने दालसँग खान चाहिँ कति मिठो हुन्छ क्या। अनि यसो त्यही भएर चाहिँ यहाँनिर फर्सीको मुनिभित्र चाहिँ टमाटर पाकेको रहेछ। छेउछेउमा मैले मकै रोपिदिएको छु, यत्रो यत्रो भएको छ। अनि यो चाहिँ के हो, यसलाई के भन्नुहुन्छ? बैगुनको बिरुवा, खोर्सानीको बिरुवा अझ यति धेरै बाँकी छ। यस्तो गाह्रो भइरहेछ नि यो रुगा मार्गीले म्याकुरी। मेरो सिट्ठी पनि लाग्यो। ल यति टिपेँ मैले, अझै पनि छ छन त। ऊ यहाँनिर चाहिँ मैले उमा हालेको छु। अनि तिनजनालाई हो, यतिले पुगिहाल्छ। त्यो पनि दालमा हालेर खानुपर्ने हो नि त। भिडियो बनाउन त मन लाग्छ, तर कहिलेकाहीँ त्यस्तै मुड खराब हुन्छ होइन। अब तर पनि छोड्न चाहिँ छोडिँदैन, तपाईँहरूले माया पनि गरिदिनु होला। यस्तो गाह्रो भइरहेछ हौ, छ्या। केलाइसकेर पनि अब भने चाहिँ दालमा हाल्न सुरु गरेँ मैले।
यस्तै हो होइन, मजाले केलाइयो, मजाले केलाइयो।
हेलो दाइ।
अनि त्यसपछि छिटो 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 गरेर चाहिँ एकैचोटि म चाहिँ कुकरमा हाल्न सुरु गरेँ।
ओ दाइ, कहाँ हुनुहुन्छ? कहाँ हुनुहुन्छ?
आजको भिडियो चाहिँ यस्तै नै भयो साथीहरू होइन। अब म बिरामी पनि छु अनि मलाई चाहिँ एकदमै धेरै गाह्रो भएको हुनाले म चाहिँ आराम गर्दा गर्दै दिन बित्यो। भिडियो चाहिँ एकदम छोटो भयो, छोटै भए पनि माया गरिदिनु होला। आगामी दिनमा फेरि अर्को भिडियोमा भेट्ने बाचाका साथमा गएँ ल।